दार्जिलिङ पुलिसले 72 घन्टामा पक्रिन्छ भने सिक्किम पुलिस के हेरिरहेछ अहिलेसम्म? मैले आएर बुझ्दाखेरि त एसओ साहब त प्यारोट खेल्नु गएको छ, अन्त जो आयो अफसर नै उहाँ छ, उहाँ नै प्यारोट खेल्नु गएको छ, कसले चाहिँ हेर्दैछ? यदि अब 17-18 तारिकसम्म केही भएन भने हामी योभन्दा ठुलो जामत लिएर हामी के गर्नुपर्छ, हामी पक्कै पनि हामी त्यो कुरा गर्नेछौँ।
सिक्किमे युवालाई न्याय देऊ, आशिष राईलाई न्याय देऊ।
त्यस गरी म माथि जुन प्रकारको आजभन्दा 10 दिन अगाडि प्राणघातक हमला भयो है, अनि मेरो त्यस्तो छुट्टै मेरो आफ्नो प्राइभेट दुश्मन कोही छैन, म सबैलाई थाहा छ, त्यस्तो कोही पनि छैन। अनि अहिलेसम्म मैले जति पनि सोसियल मिडियामा आएर बोलेँ, सिक्किमे जनताको हितको लागि बोलेको छु, सिक्किमे नागरिकहरूको लागि मैले बोलेको छु। तर अहिलेसम्म जुन एफआइआर यहाँ दर्ज गरिएको थियो है, तर अहिलेसम्म 10 दिन पुग्यो, तर 10 दिनमा त के भयो होला भन्ने आशाले हामी बुझ्न आएका थियौँ। तर सिक्किममा एसओचो कम्ती भएर होला सायद, जो एसओचो आयो जो हुनुहुन्थ्यो उहाँ त प्यारोट खेल्नु पो जानु भएको छ स्टेटहुडको। हामीलाई बडो दुःख लागेको कुरा चाहिँ त्यो छ होइन। एउटा उहाँलाई त जिम्मा दिएर हामीले त विश्वास गरेको थियौँ, सिक्किमले सरकारले उहाँलाई जिम्मा लगाएको काम छोडेर उहाँ त स्टेटहुडको प्यारोट खेल्नु जानु भएको रहेछ। सायद सिक्किममा पुलिस कम्ती भएर नै होला है। त हामी विश्वास गर्छौँ। अझै उहाँले भन्नुभयो 16-17 फेरि प्रेसिडेन्ट आउनुहुँदैछ अरे, भाइस प्रेसिडेन्ट, उहाँले अझै टाइम माग्नु भएको छ। हामी अझै पनि अब ठिकै छ, स्टेटहुड चलिरहेछ हामी भनेर हामी अन्डरस्ट्यान्डिङमा हामी यो कुरालाई हामी यहाँबाट मतलब छोडेर जाँदैछौँ। अनि अब म एउटा खटी खाने मान्छे हो, म ड्राइभर हो, यदि मैले गाडी चलाएन भने मेरो परिवार चल्दैन, मेरो नानीहरूलाई हुर्काउनुपर्छ, मेरो नानीहरूलाई पढाउनुको लागि मैले गाडी चलाउनै पर्छ। तर आज गाडी चलाउने मान्छेको खुट्टा यसरी दुइटै घोडा यसरी सिधा पार्नु खुम्चाउनु नहुने अवस्थामा अब यो चाहिँ सरकारले जिम्मा लिनु पर्यो होइन। या त उहाँले मलाई चाँडोभन्दा चाँडो उहाँले मलाई न्याय दिनु पर्यो, या त मेरो घरको जति पनि खर्च, म त सिक्किमको नागरिक हो नि त, यदि मैले यहाँ एसएचओ साहबलाई पनि भने यदि मैले अलिकति पनि गलत बोलेको छु, सरकारको विरोध गरेको छु, अहिलेको मुख्यमन्त्रीको एसकेएम पार्टीलाई अलिकति पनि मैले गलत बोलेको छु र म गलत हो भने मलाई एरेस्ट गर्नुहोस्, म यहाँ रेडी छु, म सरेन्डर गर्नु म यहाँ आएको समय मैले भने, तर उहाँले मेरो गल्ती पनि नभेट्ने, तर जोरले आज मलाई यो काण्डमा यो अवस्थामा पुऱ्यायो, त्यो व्यक्तिहरूलाई पनि पक्रिन नसक्नेले गर्दा आजसम्म 10 दिनसम्म, हिजो अस्ति भर्खर मात्रै दार्जिलिङमा पनि एउटा यस्तै घटना घट्यो, एकजना सोसियल मिडियामा यसरी बोल्ने व्यक्तिलाई उहाँको 72 घन्टामा होइन दार्जिलिङमा पक्रे सुदन गुरुङ सरको जहाँको जुन घटना हामीले सोसियल मिडिया मार्फत दार्जिलिङ पुलिसले 72 घन्टामा पक्रिन्छ भने सिक्किम पुलिस के हेरिरहेछ अहिलेसम्म? मलाई अलिकति पनि सिक्किम पुलिस यसमा के सिरियस भएर काम गरेको प्याट्टै लागेन। एज अ भिक्टिम म मेरो आफ्नो विचार मैले देखेको, पार्टीको विचार आफ्नो छ, तर म एउटा भिक्टिम होइन। मैले आएर बुझ्दाखेरि त एसओ साहब त प्यारोट खेल्नु गएको छ, अन्त जो आयो अफसर नै उहाँ छ, उहाँ नै प्यारोट खेल्नु गएको छ, कसले चाहिँ हेर्दैछ यो केस भन्ने म सिक्किम सरकारलाई, सिक्किमको डिजिपीलाई अनि सिक्किमको सम्पूर्ण प्रहरी विभागलाई पनि म दुई हात जोडेर बिन्ती गर्न चाहन्छु as a concern citizen of Sikkim. त्यसले गर्दाखेरि म जस्तो हजारौँ युवाहरू कुटिँदैछ बारम्बार। हिजो पनि एउटा यही सदर थानाको अगाडि ड्राइभरलाई कुटेको घटना मिलाइरहेको थियो। आजभन्दा बहुत दिन अगाडि एकजना ड्राइभरलाई वेस्टमा पनि कुटियो। ड्राइभर मात्रै होइन, हरेक सिक्किमको युवाहरू आज कोही पनि सेफ छैन। जो सिक्किमको लागि बोल्दैछ त्यो व्यक्तिहरूको लागि कडाभन्दा कडा कानुन बनाएर त्यो व्यक्तिलाई एरेस्ट गरेर हामीलाई, मलाई मात्रै होइन तर सम्पूर्ण सिक्किमलाई न्याय दिन्छ भनेर हामी पुलिसप्रति फेरि एकचोटि चाहिँ हामी विश्वास राख्छौँ। यदि अब 17-18 तारिकसम्म केही भएन भने हामी योभन्दा ठुलो जामत लिएर हामी के गर्नुपर्छ, हामी पक्कै पनि हामी त्यो कुरा गर्नेछौँ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु।
वन्दे मातरम, वन्दे मातरम, भारत